तपाईसँग अहिले हतियार छ कि छैन?
हामी हतियार भइदिए भए त सायद त्यहाँ चाहिँ इन्काउन्टर हुन्थ्यो। हतियार भइदिने हो भने त्यहाँ हाम्रो साथीलाई हात भाँचेर टाउकोमा गोली हान्न सक्थे। किन आउने तपाईँ यो व्यवस्थामा? यो व्यवस्थाले तपाईँ हामीलाई हित गर्छ?
आजको दिनमा तपाईँहरूको सहपाठीको रूपमा रहनुभएका प्रचण्डहरू आज त्यही व्यवस्थामा तपाईँको चाहिँ अगाडि बढेका छन्।
एउटा कालखण्डमा उहाँ हाम्रो कमान्डर हुनुहुन्थ्यो, श्रद्धेय हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो। अहिले उहाँ गद्दारको किताबमा हुनुहुन्छ।
हतियार छैन तपाईँसँग अहिले?
बिल्कुल छैन। तपाईँ हामीसँगै हुन्छ, सर्च गर्नुहुन्छ। हामी त जनताको बिचमा छौँ, हाम्रो रक्षा त जनताले गरिरहेको छ। कहाँ हामी अघि तपाईँले प्रश्न उठाउनु भएको थियो, तपाईँ भूमिगत कहाँ छौँ? भूमिगत हामी जनताको घरमा छौँ। जनताले हामीले खाना खुवाएको छ, हामीलाई हुर्काइरहेको छ, हामीलाई चाहिँ फलिफुलित बनाइरहेको छ। तपाईँहरू लड्नुहोस्, हामी छौँ।
त्यसो भने तपाईँ यो अन्तर्वार्ता के तपाईँ चाहिँ अज्ञात स्थलमा किन हामीले गर्नुपर्ने अवस्था आयो त्यसो भए?
परिस्थितिलाई हामीले अवमूल्यन गर्नु हुँदैन। कहीँ पनि हाम्रो पार्टीले हतियार उठाएको छैन। तपाईँले प्रमाण पुष्टि गर्नु पर्यो।
अनि त्यत्र बम पड्कायो, तपाईँको पार्टीले पड्काइराखेको छ। अब रङ्गे हात हतियारसहित तपाईँको पार्टीका उच्च नेताहरू पनि पक्राउ परेका छन् होइन, अहिले पनि हिरासतमा छन्। तपाईँले बम पड्काएर मानिसको ज्यान पनि लिनुभयो, एउटा सर्वसाधारण जनताको ज्यान पनि लिनुभयो। अनि यो गर्न तपाईँलाई छुट छ भने?
अब दुईटा कुरो हुन्छ। राज्यले सुन्दै नसुनेपछि हामीले बम पड्काएका होइनौँ नि। हामीले राज्यले हाम्रा चाहिँ शान्तिपूर्ण कुराहरू हामीले चाहिँ सडकबाट आफ्ना कुराहरू व्यक्त गरिराख्दा उहाँसम्म पुग्न नसकेपछि हामीले अलि ठुलो स्वरमा हामीले उहाँलाई सुनाइदिया हो कि। अहिले तपाईँलाई के यो गणतन्त्रले तपाईँलाई चित्त बुझिया छ? यो व्यवस्थाले तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो दैनिक
आंशिक रूपमा म त सन्तुष्ट छु।
आंशिक रूपमा चाहिँ सन्तुष्ट हुनको निम्ति गणतन्त्र नै किन चाहियो? हिजोको चाहिँ सामन्ती राज्य व्यवस्था पनि त आंशिक रूपमा जनतालाई सन्तुष्टै पारेको थियो त, होइन त? हामीले समग्रमा चाहिँ व्यवस्था परिवर्तन किन खोज्यौँ त? आंशिक रूपमा सन्तुष्ट हुनको निम्ति होला, तपाईँको आफ्नो व्यक्तिगत धारणा होला, होइन? अहिले धेरै मान्छेहरू पूर्ण रूपमा पनि सन्तुष्ट छन्, दलालहरू, फटाहरू, तस्करहरू, कमिसनखोरहरू, घुसखोरहरू, होइन, बलात्कारीहरू, हत्याराहरू।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। केही दिन अघि मात्रै सर्लाही इन्चार्ज जुन नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका इन्चार्ज हुनुहुन्छ, उनको प्रहरीको कारबाहीमा मृत्यु भइसकेपछि अहिले अब आउँदो असार 10 गते यो भिडियो तपाईँले कुन दिन हेर्दै हुनुहुन्छ, हामीले असारको 9 गते यो भिडियो तपाईँको माझमा रेकर्ड गरिरहेका छौँ। विप्लव नेतृत्वले खासमा नेकपाले 10 गते असारको 10 गते नेपाल बन्दको आह्वान गरेको छ र यो सन्दर्भमा यो बन्द किन र अहिलेको नेत्र विक्रम चन्दको नेतृत्वको नेकपा जुन छ यसले के गर्न खोजिराखेको छ, हामीले विस्तृतमा यो बारेमा तपाईँको माझमा जानकारी दिनको लागि चाहिँ यो विशेष भिडियो सामग्री लिएर विशेष अन्तर्वार्ता लिएर तपाईँको माझमा आएका छौँ। हामी यो अन्तर्वार्ता कुनै अज्ञात स्थलमा बसेर रेकर्ड गरिरहेका छौँ। मसँग यति बेला विप्लव नेतृत्वको नेकपाको बारा जिल्ला सेक्रेटरी हुनुहुन्छ राजन।
चाहिँ सम्पूर्ण टिमलाई
राजनजी, सर्लाहीको जुन घटना भयो यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
अब यसलाई मुख्य रूपमा हेर्ने हो भने यो जो समाज अहिलेका जो संसदीय व्यवस्था, कथित जो संसदीय व्यवस्था छ, त्यसका आफूलाई नेतृत्व बनाउँदाहरू जो सामाजिक दलालहरूले नेतृत्व गरेका छन्, तिनले यो देशमा तपाईँको आफ्ना लुटको संसार जोगाउनको निमित्त उनले यो देशका सम्पूर्ण निहत्था नागरिकमाथि, होइन, जो चाहिँ अन्याय र उनका अन्याय र अत्याचारका विरुद्ध निमुखा मजदुर र किसानहरूका युवा, महिला, दलितहरूका उत्पीडित वर्गको आवाज उठाउने आवाजहरूलाई दृढताका साथ मुखरित गर्ने गरी जो अग्रस्थानमा रहेर त्यहाँका सुकुम्बासी जनताहरूको नेतृत्व गर्दै आउनुभएको हाम्रो चाहिँ श्रद्धा कमरेड हुनुहुन्थ्यो कुमार पौडेलजी, उहाँलाई हिरासतमा लिएर, प्रहरीद्वारा हिरासतमा लिएर उहाँमाथि निर्घात कुटपिट गरिएको छ। उहाँको हात खुट्टा भाँचिएको छ, शरीरभरि निलडामहरू देखिएका छन्, बुटका डामहरू देखिएका छन् र हिरासतमा राखेर चाहिँ उहाँलाई निर्ममता र कायरतापूर्ण ढङ्गले यो राज्य प्रशासनले आतङ्कित, हाम्रो नीति र कार्यक्रमबाट आतङ्कित भएर हैन, हाम्रो पार्टीप्रति जनताको बढ्दो सहभागिता र चाहिँ विश्वासलाई देखिबाट आतङ्कित भएर तिनको हाम्रो चाहिँ श्रद्धा कमरेड पौडेलजीको चाहिँ लोकप्रियताबाट चाहिँ आतङ्कित भएर यो राज्यद्वारा गरिएको निर्मम र विभत्स हत्या जो भयो त्यसको हाम्रो पार्टी घोर भर्सना गर्दछ। र सायद तपाईँले पढिसक्नुभयो होला, देखिसक्नुभयो होला, हाम्रो चाहिँ महासचिव कमरेडले नै वक्तव्य निकालेर यसको बदला हामीले यही क्रान्तिको माध्यमबाट नै लिनेछौँ भन्ने वक्तव्य पनि निकालिसक्नु भएको छ।
यो हामीले अहिले 9 गते रेकर्ड गरिरहेकाले गर्दाखेरि भोलिको जुन बन्द छ, यो बन्द चाहिँ त्यही घटनाकै तपाईँको चाहिँ प्रतिशोध साध्नको लागि।
यो हाम्रो कुमार पौडेलजीको हत्यालाई मात्रै जोडिएर हेर्नु भएन। आज देशमा हत्या, आतङ्क, लुट, भ्रष्टाचार, हैन, बलात्कार जस्ता घटनाहरू दिनहुँ जसो घटिरहेका छन्। यो हामीले ती सबैसँग जोडिएर हैन, राज्य मूकदर्शक बनेर बसिरहेको छ। राज्य कसको लागि भन्ने अहिले सन्देह पैदा भएको छ। राज्य मुठीभर दलाल, शोषक, सामन्तहरूका चाहिँ नेतृत्व बनेर, संरक्षक बनेर अघि सरिरहेको छ हैन। त्यस कारणले आज हाम्रो पार्टीले चाहिँ यो देशका उत्पीडित समुदाय जो चाहिँ सुकुम्बासी सर्वहारा वर्गको पक्षमा आवाज उठाइदिँदा यो सरकारले, यो कथित चाहिँ वाम सरकारले गरेका अन्याय अत्याचारलाई भण्डाफोर गरेर अघि भण्डाफोर गर्ने अभियानमा अघि बढिराख्दा हामीमाथि हठात प्रतिबन्ध लाग्यो हैन, जो कुनै पनि समय सान्दर्भिक थिएन, यसको आवश्यकता पनि थिएन हैन, यो देखिन्न थियो। यसलाई आफू सच्चिनुभन्दा पनि अर्कामाथि बल प्रयोग गर्ने हैन, जनताको चाहिँ आवाजहरूलाई कुण्ठित पार्नको निम्ति बुलेट प्रयोग गर्ने जो नृशंस जो गरिएको छ, यो दुस्साहस गरिएको छ, यसको प्रतिकार र प्रतिरोध कहीं पनि हाम्रो पार्टीले हतियार उठाएको छैन। तपाईँले प्रमाण पुष्टि गर्नु पर्यो।
अनि त्यत्र सुन्नु, त्यत्र बम पड्कायो, तपाईँको पार्टीले पड्काइराखेको छ। अब रङ्गे हात हतियारसहित तपाईँको पार्टीका उच्च नेताहरू पनि पक्राउ परेका छन् होइन, अहिले पनि हिरासतमा छन्। तपाईँले बम पड्काएर मानिसको ज्यान पनि लिनुभयो, एउटा सर्वसाधारण जनताको ज्यान पनि लिनुभयो। अनि यो गर्न तपाईँलाई छुट छ भने
अब दुईटा कुरो हुन्छ। राज्यले सुन्दै नसुनेपछि हामीले बम पड्काएका होइनौँ नि। हामीले राज्यले हाम्रा चाहिँ शान्तिपूर्ण कुराहरू हामीले चाहिँ सडकबाट आफ्ना कुराहरू व्यक्त गरिराख्दा उहाँसम्म पुग्न नसकेपछि हामीले अलि ठुलो स्वरमा हामीले उहाँलाई सुनाइदिया हो कि हाम्रा आवाजहरू त्यहाँसम्म पुगोस् भन्ने स्वरलाई अलिकति भल्युम बढायो हामीले। हामीले कहीँ पनि त्यस्तो चाहिँ नागरिक हत्या गर्ने खालका चाहिँ हाम्रो अभियान कहीँ पनि छैन। हामी त नागरिकको रक्षा हुनुपर्छ, यो देशमा शान्ति हुनुपर्छ, यो देश शान्त र समृद्ध बन्नुपर्छ, यो देशको र स्वाभिमानको रक्षा गर्नुपर्छ भन्ने अभियानमा हामी लाग्यौँ नि त।
त्यसका लागि त तपाईँहरूले 10 वर्ष जनयुद्ध लडेर अब नेपालमा तपाईँहरू एउटा राजनीतिक मूलधारमा गइसकेपछि पनि फेरि एउटा असन्तुष्टि भएर सबै एउटा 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 टुक्रामा एउटा चोइटिएर तपाईँहरू अहिले चाहिँ यसरी देशमा आतङ्क किन फैलाइराख्नु भएको छ?
अब यसलाई तपाईँले कसरी बुझ्नुभयो होइन, जनयुद्ध भन्ने कसरी बुझ्नुभयो, जनयुद्धलाई कसरी बुझ्नुभयो होइन? खास गरी जनयुद्धले केही अभिभारासहित चाहिँ यो देशमा जनयुद्धको थालनी भएको थियो होइन, केही उद्देश्यसहित, केही उद्देश्यका साथ यो देशमा जनयुद्धको थालनी भएको थियो। के तपाईँलाई त्यो उद्देश्य हामीले हासिल गऱ्यौँ त? नेपाली जनताले होइन इमान्दारीका साथ बलिदानीपूर्ण सङ्घर्षमा चाहिँ महत्त्वपूर्ण योगदान गर्यो, त्यसको निष्कर्ष कहाँ पुग्यो त? निष्कर्ष के भयो त?
नेपालमा आज गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, धर्मनिरपेक्षता छ। आज नेपाली जनताले चाहेको कुरा बोल्न पाएका छन्, चाहेको ठाउँमा जान पाएका छन्। अब तपाईँले अब यो माहौललाई पनि खलबलाउनको लागि अब दिन दहाडे तपाईँहरू चाहिँ बम पड्काउने अनि अब पुरा अशान्ति छाउने, यो किन यस्तो हो?
यो साँच्चै नै यदि कम्युनिस्टहरूले चाहेको गणतन्त्र यही हो भने माओ आज जीवित हुन्थ्यो भने के भन्थ्यो होला? तपाईँ हामीले ल्याएको, तपाईँ हामीले सोचेको, तपाईँ हामीले खोजेको, जनयुद्धले परिकल्पना गरेको, यो देशको चाहिँ राजनीतिक हरेक राजनीतिक आन्दोलनले परिकल्पना गरेको व्यवस्था यही हो त? यसैको लागि भए हो त? अहिले तपाईँलाई के यो गणतन्त्रले तपाईँलाई चित्त बुझिया छ? यो व्यवस्थाले तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो दैनिक
आंशिक रूपमा म त सन्तुष्ट छु।
आंशिक रूपमा चाहिँ सन्तुष्ट हुनको निम्ति गणतन्त्र नै किन चाहियो? हिजोको चाहिँ सामन्ती राज्य व्यवस्था ले पनि त आंशिक रूपमा जनतालाई सन्तुष्टै पारेको थियो त, होइन त? हामीले समग्रमा चाहिँ व्यवस्था परिवर्तन किन खोज्यौँ त? आंशिक रूपमा सन्तुष्ट हुनको निम्ति होला, तपाईँको आफ्नो व्यक्तिगत धारणा होला, होइन? अहिले धेरै मान्छेहरू पूर्ण रूपमा पनि सन्तुष्ट छन्, दलालहरू, फटाहरू, तस्करहरू, कमिसनखोरहरू, घुसखोरहरू, होइन, बलात्कारीहरू, हत्याराहरू पूर्ण सन्तुष्ट छन्। तर आम नागरिक जसलाई चाहिँ एक छाक खाने घाँस छैन, होइन, बच्चा भोकै आफ्नो आमाले चाहिँ दुध खुवाउनको निम्ति आमाको पेटमा अन्न छैन र आमाको दुध आउँदैन, बच्चाले त्यो अबोध बालकले दुध खान पाएको छैन, होइन? हजारौँ युवाहरू विदेशिनु परेको छ। यो देशलाई, त्यो युवाहरूलाई चाहिँ यो देश निर्माणमा किन सहभागी गराइन्न? यो देशमा रोजगारको, राष्ट्रमा चाहिँ रोजगारको तपाईँको चाहिँ सम्भावनाहरू खोइ किन रोजगारमुखी राष्ट्र बन्दैन यो, होइन? दिनानुदिन तपाईँको चाहिँ हामी आयातमुखी हुँदै गइरहेका छौँ, होइन? हामी परनिर्भर बन्दै गइरहेका छौँ। हाम्रो विलासिता, हामीले विलासितासँग हामीलाई यसरी जोडिएको छ कि हामी तपाईँ चाहिँ दिनानुदिन ऋण गरेर भए पनि हामीलाई चाहिँ स्क्रिन टच, होइन, तपाईँको एन्ड्रोइड सेट चाहियो, हामीलाई चाहिँ विभिन्न विलासिताका चिजहरूसँग जोडिएको छ, जसको कमिसन डिरेक्टली कुनै न कुनै रूपबाट यो संसदवादी दलहरूका चाहिँ नाइकेहरू जो चाहिँ कथित सामाजिक दलालहरूको चाहिँ खातामा जाने गरेका छ, होइन? त्यस कारणले हामीलाई हाम्रो मौलिकतामा, हाम्रो सापेक्षतामा किन हाम्रो विकास हुँदैन, होइन? यो राष्ट्र निर्माणको अभियानमा हामीलाई किन जोडिँदैन भन्ने मुख्य कुरा हो कि। त्यस कारणले यो गणतन्त्रबाट तपाईँ आंशिक रूपमा खुसी हुनुभयो होला, तर देशका बहुसङ्ख्यक जनताले चाहिँ यो गणतन्त्रलाई रुचाएका छैनन्। यो गणतन्त्रको निम्ति बलिदान भएको होइन, यो गणतन्त्रको निम्ति जनआन्दोलन भएको होइन, यो गणतन्त्रको निमित्त चाहिँ तपाईँको जनयुद्ध भएको होइन।
आजको मितिमा तपाईँको पार्टीको आन्तरिक कुराहरू गर्दाखेरि तपाईँको पार्टी तीन खेमामा बाँडिएको, तीन खेमामा विभाजन भएको चाहिँ हामीले थाहा पाएका छौँ। त्यो कुरा हामीलाई जानकारी आएको छ। एउटा विप्लवको खेमा, एउटा प्रकाण्डको खेमा र अर्को चाहिँ सुदर्शनजीको खेमा। भनेपछि अब यो कुरा चाहिँ के हो खासमा? तपाईँहरू चाहिँ अब अहिले यस्तो सङ्घर्षको बेला पनि तपाईँहरू चाहिँ यसरी खेमा खेमामा चाहिँ बाँडिनु भएको छ। अब बिस्तारै तपाईँको पार्टीका एउटा जिम्मेवार नेताहरूले पनि पार्टी परित्याग गरिराखेका छन्, के भन्नुहुन्छ?
पहिलो कुरो त मैले तपाईँले जो खेमाका कुराहरू गर्नुभयो त्यो राज्यद्वारा चलाइएको एउटा चाहिँ प्रचार अभियान हो, यो महाप्रचार अभियान हो, होइन? यसलाई हामीले यसरी बुझ्नुपर्छ। हाम्रो पार्टीले पटक पटक
यो कुरो अहिले प्रचारमा छ कि छैन भन्नुहोस् न तपाईँले।
होइन, यो त प्रचार अभियान राज्यले चलाउने भइगयो नि, दुश्मनले हामीलाई कमजोर बनाउनुको निमित्त उनले त हाम्रो आफ्नो हरेक षड्यन्त्रहरू छलछामपूर्ण ढङ्गले चाहिँ उनी प्रचारमा आउँछन्, होइन?
होइन, आजको दिनमा प्रकाण्डलाई कारवाही गर्ने को जसरी उनलाई अब राजधानीको खासमा अब उपत्यकाको चाहिँ जिम्मा दिएर पठाइएको र उनी उपत्यकामा आएपछि पक्राउ हुने र यो उसले तपाईँ चाहिँ विप्लवले नै चाहिँ उनलाई पक्राउ गराउनको लागि एक खालको षड्यन्त्र गर्यो भन्ने टाइपको पनि कुराहरू आइराखेको छ। के हो यो खासमा?
यो मैले अघि नै भनिसकेँ, यसमा हामीले धेरै चाहिँ बल गर्नु हुँदैन, यसमा केही होइन। यो तपाईँले चाहिँ केन्द्रीय समितिले नै हाम्रो चाहिँ होइन, महासचिव आफैले पनि, प्रकाण्ड आफैले पनि यो वक्तव्य निकालेर यो क्लियर गरिसक्नु भएको छ। यो विषयलाई यसमा धेरै हामी घुमिराख्नु पर्दैन, होइन? यो एकदमै हाम्रो पार्टी एक ढिक्का छ, जसको चाहिँ परिणामबाट हामीले देख्न सक्छौँ। मैदानमा हामीले चाहिँ हाम्रा फिल्डहरूमा, होइन, जो हाम्रो राजनीतिक रूपमा हामीले जो परिणाम निकाल्न सफल भएका छौँ त्यो हाम्रो मूल चाहिँ हाम्रो पार्टीको एकबद्धताका कारण नै, हाम्रो पार्टीभित्र रहेको एकताकै चाहिँ प्रतिफल हो, प्रतिफलको रूपमा हामीले लिनुपर्छ, त्यसलाई योगफलको रूपमा लिनुपर्छ। त्यस कारणले यहाँ कुनै पनि गुटफुटको यहाँ चाहिँ गुन्जायस छैन। यो वाहियात कुराहरू हुन्, यसलाई चाहिँ हाम्रो पार्टीले खारेज गरिसकेको कुरा हो यो।
अब हिजोको दिनमा जनयुद्ध लड्दाखेरि जति सजिलो थियो नेपालमा, अब अहिलेको सूचना प्रविधिको युग, अहिलेको आधुनिक जमाना, अहिलेको यो प्रविधि, अहिलेको यो बेला, अहिलेको यो तपाईँको चाहिँ सेवा सुविधाहरू जति पनि छन् नि, यो सबैका बिच अब यो तपाईँहरू जसरी भूमिगत भएर चाहिँ बस्नु परेको अवस्था छ। अहिले त नेपाल सरकारले चाहँदाखेरि त तपाईँहरूलाई सजिलोसँग पक्राउ गर्न सक्छ नि त।
अब यसमा फेरि पनि तपाईँलाई मैले एकचोटि अन्तर्वार्ता मैले भनेको थिएँ होइन, यो हामीले हिजोको जनयुद्धसँग हामीले नजोडियोस्, केही हदसम्म त जोडिने कुरा भइहो होइन, तर अहिलेको हामीले भनेको
तपाईँको जग त त्यही हो नि भने होइन भने बेस लाइन त्यही होइन तपाईँको।
एकीकृत जन हाम्रो त हामीले त जनयुद्धको कार्यदिशालाई समृद्ध गरेर होइन, एउटा नयाँ कार्यदिशा हामीले unified revolution, people's unified revolution भनेका छौँ होइन, एकीकृत जनक्रान्तिको कार्यदिशा हामीले ल्याएका छौँ होइन। यो भनेको अहिलेको सापेक्षतामा हामीले ल्याएका छौँ। तपाईँले भने जस्तै विषयवस्तुहरूको अध्ययन गरेर होइन, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रा चाहिँ विभिन्न समाजभित्र रहेका विभिन्न अन्तर्विरोधहरूलाई चाहिँ पहिचान गरेर होइन, राष्ट्रभित्र रहेका चाहिँ अन्तर्विरोधलाई पहिचान गरेर, महिला मजदुर बिचमा रहेका मजदुर र चाहिँ किसान बिचमा रहेको, मजदुर र मालिक बिचमा रहेको होइन, किसान र चाहिँ जमिनदार बिचमा रहेको होइन, शासक र शासित वर्ग शासितका बिचमा रहेका अन्तर्विरोधहरूको पहिचान गरेर अहिलेको विज्ञान प्रवृत्तिहरूको अध्ययन गरेर हामीले हाम्रो मौलिकतामा अहिलेको सापेक्षतामा हामीले हाम्रो कार्यदिशालाई समृद्ध बनाएर ल्याएका छौँ र यो ठिक दिशामा अघि ठिक कार्यदिशा हो र यसले मात्र अहिलेको चाहिँ रेभोल्युसनलाई नेतृत्व गर्न सक्छ, यसले ठिक दिशा दिन सक्छ भन्ने हामी विश्वस्त छौँ।
अब तपाईँको बन्दतिर जाउँ फेरि पनि, असार 10 गते तपाईँले गएको अब केही समय अगाडि मलाई लाग्छ जेठको 25 गते बन्द थियो तपाईँहरूको। 25 गतेको पूर्व सन्ध्यामा तपाईँले 24 गते बेलुका प्राय गरी धेरै ठाउँमा नेपालको धेरै सहरहरूमा, धेरै गाउँ चोकमा तपाईँले चाहिँ एउटा हुन्छ नि आगजनीको घटनाहरू, यस्तो अलिकति त्रसित पार्ने घटनाहरू चाहिँ भएका थिए। यो चाहिँ तपाईँहरूले नै गर्नुभएको हो किन?
अब यस्तो हुन्छ, अब हामीले जहाँ जहाँ गरेका छौँ त्यसको जिम्मेवारी हाम्रो चाहिँ महासचिव कमरेडले आफै वक्तव्य निकालेर लिइसकेको अवस्था रह्यो होइन। त्यस हाम्रा केही क्षतिहरू पनि भए होइन, क्षतिहरू पनि निश्चित रूपमा पार्टीले ठुलै क्षति बेहोर्नु परेको पनि छ कुरा त्यहाँ, र त्यसमा चाहिँ वक्तव्य आइसकेकोले यसलाई मैले फेरि चाहिँ होइन दोहोऱ्याइराख्न म चाहदिनँ, मैले त्यो ठान्दिनँ कि
अब हेर्नुहोस्, आज 9 गते हो, भोलि तपाईँहरूको बन्द छ है। अब जनता त त्रासमा हुने भयो कि आज 9 गतेको फेरि बेलुका तपाईँले कुन चाहिँ अब ताण्डव मचाउने हो तपाईँले, फेरि अब के गर्ने हो?
केही हुँदैन, हामीले केही गर्ने होइन। हेर्नुहोस्, जनताले स्वतःस्फूर्त रूपमा यो बन्दमा सहभागिता उत्कर्ष के अरे तपाईँको उत्कर्ष रूपमा चाहिँ सहभागिता जनाउनेछन् होइन, र हाम्रा बन्दलाई पूर्ण रूपले प्रत्येक अधिकतमभन्दा अधिकतम जनसमुदायको मन के अरे तपाईँको के अरे मनोवैज्ञानिक तवरबाट र कतिपय सहभागितामूलक ढङ्गबाट समर्थन रहेको छ, साथ रहेको छ होइन। हामीलाई जो चाहिँ न्यायप्रेमी जनसमुदायहरू छन्, जो चाहिँ राष्ट्रप्रेमी छन्, राष्ट्रभक्त छन् होइन, यो नेपाल आमालाई माया गर्ने चाहिँ जनताहरू जो छन् उहाँहरूको हामीलाई साथ र सहयोग रहेको छ। त्यस कारणले हामी यो पूर्ण विश्वस्त छौँ, भोलिको बन्द भव्यता र सभ्यताका साथ सफल हुनेछ भन्नेमा हामी पूर्ण रूपले विश्वस्त छौँ।
ठिक छ, बन्द भोलि तपाईँहरूको चाहिँ छ होइन, त्यसको पूर्व सन्ध्यामा कि तपाईँहरूले प्रायः जस्तो अप्रिय घटनाहरू चाहिँ तपाईँहरूबाट हुने गरेको छ, हामी त दाबी नै गरेर भन्छौँ, यस्तो यसपालि हुन्छ हुँदैन?
हामीले कहीँ पनि अप्रिय घटना गरेका छैनौँ र योपालि पनि हुँदैन।
किन छैन? जस्तो तपाईँले 24 गते बेलुका 12 को सिमरामा ट्रकमा तपाईँको चाहिँ आगजनी भयो राति 12 बजे,
यो अब पुष्टि नभइसकेका चिजहरू हुन् होइन, यसलाई तपाईँले हामीमाथि आरोप लाउनु मिल्दैन, यो तपाईँले हामीमाथि आरोप लाउनु मिल्दैन, यो
तपाईँहरूबाट होइन यो घटना? तपाईँहरूबाट होइन यो घटना,
आरोप लाउनै मिलेन,
किन मिल्न?
आरोप लाउन मिलेन, त्यसलाई पुष्टि हुनु पर्यो, त्यसको पुष्टि हुनु, पुष्टिसहित तपाईँहरूले आरोप लाउनुहोस्, हामी त्यसलाई सर।
भोलिपल्ट तपाईँको बन्द छ।
तर
अब तपाईँको यो तराईको मुभमेन्ट चाहिँ के हो खासमा भन्नुहोस्, अब कसरी चलिराखेको छ
तराईको मुभमेन्ट,
पार्टीको?
पार्टीको तराईको मुभमेन्ट पनि हाम्रो कार्यदिशाको स्पिडका साथ जोडिएर अघि बढिरहेको छ। एकीकृत जनक्रान्तिको कार्यदिशाकै स्पिडमा होइन, स्पिडका साथ अघि बढिरहेको छ।
आजको दिनमा तपाईँलाई प्रहरीले, प्रशासनले तपाईँको स्केच पनि तयार पारेर खोजिरहेको छ हो नि? तपाईँ एकदमै ब्ल्याक लिस्टमा पर्नुभएको छ, तपाईँलाई जहाँ भेट्यो त्यहाँ पक्राउ गर्ने तपाईँलाई आदेश छ।
होइन? अहिले हामीलाई हेर्नुहुने दर्शकको बिचमा तपाईँले लेन्समा हेरेर भनिदिनुहोस् कि यो अवस्थामा तपाईँ आफ्नो सुरक्षा चाहिँ कसरी गरिराख्नु भएको छ दर्शकको बिचमा?
अब मैले यो विषयमा दुईटा कुरा राख्न चाहेँ। एउटा, यदि पहिलो कुरो त राज्यले त एकतर्फी ढङ्गबाट फायर नै खोलेर आइसक्यो, युद्धको लागि ललकार भन्छ कि त्यसलाई, आह्वान गर्दैछ, आऊ हामी लड्न तयार छौँ भन्ने नेपाली जनतालाई उनले चाहिँ जिस्काइराखेका छन्, होइन? फायर खोलेर आइसक्यो उनी, त्यो त हाम्रो चाहिँ हाम्रो तर्फबाट फायर नखोलिएन हो, उनले त खोलिसके, हत्या गरिसके, 7 जना पुर्याइसके उनले।
है, तपाईँले पनि त खोल्नु भएको छ, बम पड्काउनु भएको छैन भने तपाईँले नेपाली जनताले तपाईँले आँखामा छारा हाल्न खोज्नु भयो?
बम पड्काउनु भनेको हत्या गर्नु होइन, बम पड्काउनु भनेको युद्ध गर्नु होइन।
होइन, मान्छे मरे यहाँ, तपाईँ के कुरा गर्नुहुन्छ?
यो तपाईँको यसलाई तपाईँले
किन होइन? जनधनको क्षति भएको छ, मान्छेको मृत्यु भयो, तपाईँले अब माफी पनि त विज्ञप्ति नै जारी गरेर चाहिँ के अरे माफी पनि माग्नुभयो।
कसको त्यो दुर्घटना हो। मैले तपाईँलाई पहिलो अन्तर्वार्ता मैले तपाईँलाई भनिसकेको छु, यो एउटा दुर्घटना हो, दुःखद घटना हो।
त्यसले त एउटा त्रास त सिर्जना गर्यो नि राजनजी।
र त्यसले के गर्छ अरे, हामीले तपाईँ भन्नुहोस् न, 72 अर्ब झन्डै झन्डै अहिले 1 खर्ब पुगिसक्यो, कसको सम्पत्ति हो त्यो? जनताको कर खान पाइन्छ? तिनलाई चाहिँ बम नहानेर के गर्ने, उनलाई फुलमाला लगाएर लाउने? तिनलाई त पुगेको छैन अझ, मैले अस्ति पनि भनेको थिएँ, तिनलाई अझै पुगेको छैन। जनताको पैसा कर रगतबाट चाहिँ सिचिएको कर खान आर्जन गरेको पैसा चाहिँ खान पाइन्छ? तपाईँले
तपाईँहरू आउनुहोस् न, संसदमा आउनुहोस्।
के गरेर कति कमाउनलाई, कति कमाउन आउने, कति खर्च गर्न आउने हामी? यो व्यवस्था त हामीले ध्वस्त बनाउने भनेका छौँ। किन आउने? यहीँ आउने भए त किन यत्रो चाहिँ आन्दोलन र सङ्घर्ष किन आउने तपाईँ यो व्यवस्थामा? यो व्यवस्थाले तपाईँ हामीलाई हित गर्छ?
आजको दिनमा तपाईँहरूको सहपाठीको रूपमा रहनुभएका प्रचण्डहरू आज त्यही व्यवस्थामा तपाईँको चाहिँ अगाडि बढेका छन्।
एउटा कालखण्डमा उहाँ हाम्रो कमान्डर हुनुहुन्थ्यो, श्रद्धेय हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो। अहिले उहाँ गद्दारको किताबमा हुनुहुन्छ। उहाँले क्रान्तिलाई, जनताको बलिदानलाई, जनताको चाहिँ त्याग र त्यागलाई उहाँले संसदबारीहरूको बिचमा गएर आत्मसमर्पण गर्नुभयो, गराउनु भयो। नेपाली जनताले निर्माण गरेको जनताको सेना, जनसेना विघटन गराउनु भएको छ उहाँले, गद्दारी गर्नुभएको छ नेपाली जनतासँग, नेपाली जनताको आन्दोलनसँग। त्यस कारणले तिनी हाम्रा नेता होइनन् र कहिले पनि हुँदैनन्। जबसम्म उनले एउटा चाहिँ वर्गीय आन्दोलनको नेतृत्व गरे, ठिक ढङ्गले नेतृत्व गरे, ठिक ढङ्गले नेतृत्व प्रदान गरे, उनी हाम्रो नेता, उनी हाम्रो कमान्डर थिए। उनका लागि हामी बुलेट थाप्न तयार थियौँ, उनका लागि उनको नाम लेखेको बुलेट हामीले हाम्रो छातीमा लिन तयार भएका छौँ। आज तिनै बादलको नाम लेखेर आएको बुलेट हामीले कतिपय साथीहरूले टाउकोमा लिएर घुमिराख्नु भएको छ। अझै पनि तिनलाई जोगाउनको निम्ति, तिनका रक्षा गर्नको निम्ति साथीहरूले छाती थाप्नु भएको छ। त्यही साथीहरूलाई आज तिनै बादलहरूले, बादल प्रचण्डहरूले हत्या गर्दैछन्। यो कुन राजनीतिक नैतिकता हो? यो दिन्छ तपाईँको नैतिकताले? यस्तो गर्न पाइन्छ?
यो त हेर्नुहोस्, यो त एउटा समयको खेल हो। हिजोको दिनमा तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, आज तपाईँहरू प्रमुख रूपमा भन्यो भने अहिले गृहमन्त्री बादल छन्। तपाईँहरू अहिले देशको लागि तपाईँले माने पनि नमाने पनि तपाईँहरू विद्रोही हो, हो कि होइन?
जनता जहिले पनि विद्रोही नै हुन्छन्, होइन?
अब त यो राष्ट्रले तपाईँलाई, अब तपाईँको पार्टीलाई चाहिँ प्रतिबन्ध लगाइसकेपछि त्यो त अघोषित रूपमा तपाईँहरू त अब आतङ्ककारी हो नि।
जे भन्न नि पाइयो तपाईँले त। यो राज्यले आफ्नो आफ्नो होइन, यो
मैले होइन, आज राज्यले तपाईँलाई प्रतिबन्ध लगाएको छ। किन लगायो तपाईँहरूमाथि प्रतिबन्ध?
त्यही त, अब राज्यले आफ्नो लुटको संसार जोगाउनको निम्ति जे पनि भन्न सक्छ नि। त्यो त हाम्रो गतिविधिले हामीले त्यसलाई क्लियर गर्दै, जनताको बिचमा रहेर हामीले ती चिजहरूलाई भण्डाफोर गर्दै, त्यसलाई क्लियर गर्दै हामी अघि बढिरहेका छौँ नि त। तिनले भनेर तिनीसँग हाम्रो सरकार भएन नि त। हाम्रो सरकार त जनतासँग भयो, जनताको समस्यासँग भयो। जनताको समस्याको समाधान हल कसरी दिने, जनताको समस्यालाई अहिले वर्तमान परिस्थितिमा हामीले उनको हल कसरी दिन सक्ने, उनको समाधान कसरी दिन सक्ने भन्ने नै मुख्य हो। हामीले बादलले के भन्छ, प्रचण्डले के भन्छ, केपीले के भन्छन्, होइन, कृष्ण पौडेलले के भन्छ, त्योसँग हामीलाई सरकार भएन। हाम्रो सरकार जनतालाई के चाहिएको छ, जनताको वास्तविक समस्या के हो, त्यसको पहिचान र हल हो मुख्य।
तपाईँसँग अहिले हतियार छ कि छैन?
हामी हतियार भइदिए भए त सायद त्यहाँ चाहिँ इन्काउन्टर हुन्थ्यो। हतियार भइदिने हो भने त्यहाँ हाम्रो साथीलाई हात भाँचेर टाउकोमा गोली हान्न सक्थे।
हतियार छैन तपाईँसँग अहिले?
बिल्कुल छैन। तपाईँ हामीसँगै हुन्छ, सर्च गर्नुहुन्छ। हामी त जनताको बिचमा छौँ, हाम्रो रक्षा त जनताले गरिरहेको छ। कहाँ हामी, अघि तपाईँले प्रश्न उठाउनु भएको थियो, तपाईँ भूमिगत कहाँ छौँ? भूमिगत हामी जनताको घरमा छौँ। जनताले हामीले खाना खुवाएको छ, हामीलाई हुर्काइरहेको छ, हामीलाई चाहिँ फलिफुलित बनाइरहेको छ। तपाईँहरू लड्नुहोस्, हामी छौँ।
त्यसो भने तपाईँ यो अन्तर्वार्ता के तपाईँ चाहिँ अज्ञात स्थलमा किन हामीले गर्नुपर्ने अवस्था आयो त्यसो भए?
परिस्थितिलाई हामीले अवमूल्यन गर्नु हुँदैन। राज्य बौलाइसकेको छ, राज्यका केही ठेकेदारहरू पागल भइसकेका छन्, मानसिक सन्तुलन गुमिसकेका छन्। त्यसकारणले तिनी जस्तै हामी पनि पागल हुनु मैले जायज ठान्दिनँ।
हेर्नुहोस्, अब हामी कुराकानीको अन्तिममा छौँ। अब तपाईँहरूको पार्टी खासमा अलि पहाडी पहाडी जिल्लामा मात्रै अलिकति बढी बेसी सक्रिय, तराईमा अझ भनौँ भने पूर्वी क्षेत्रमा त तपाईँको पार्टी त खासै सक्रिय पनि छैन भन्ने कुराहरू छ नि, के हो यो?
यो तपाईँको एनालाइसिस हुनसक्छ होइन, अथवा सबैको आआफ्नो चाहिँ बुझाइ हुनसक्छ होइन। हामीले हाम्रो पार्टी सापेक्षतामा अहिले हरेक ठाउँमा पूर्ण रूपले होइन यो चाहिँ क्रान्तिमा जसरी होमिनुपर्छ त्यसरी होमिराखेको छ। यो जिल्लामा र त्यो जिल्लामा भन्दा पनि समग्रमा यो राष्ट्रमा हाम्रो पार्टीले जे गर्नुपर्छ त्यो एकदमै एकरूपतामा अघि बढिरहेको छ। र अहिले तपाईँलाई फेरि म एउटा कुरा अझ पनि जोड्न चाहन्छु होइन, र फेरि पनि हाम्रो पार्टीले पटक पटक अपिल गर्दै आएको कुरा होइन, अब जस्तै युद्धका कुराहरू भए, तपाईँहरूले युद्धका कुरा पटक पटक निकाल्नुहुन्छ, जनयुद्धका कुराहरू निकाल्नुहुन्छ, लडाइँका कुराहरू निकाल्नुहुन्छ होइन। अब सत्ताले चाहिँ
होइन, म त यो अब युद्ध सम्भव छैन भन्छु देशमा, मेरो व्यक्तिगत भिडियो हुन्छ नि।
हाम्रो निष्कर्ष पनि त्यही हो, हाम्रो निष्कर्ष पनि त्यही हो। यो देशमा शान्ति समृद्धि चाहियो होइन। सबभन्दा बढी शान्ति प्रेमी त हामी हौँ नि त। हामीले भनेका त छौँ मानव मानव बिचमा समानता हुनु पर्यो नि त। अशान्ति त असमानताले अशान्ति पैदा गर्ने हो नि त। खोइ त समानता, समानता आउनु हामीले खोजेको समानता त हो। समानताबाट समृद्धि हुने हो। हेर्नुहोस्,
अनि तपाईँहरू हेर्नुहोस्, अब हत्या गर्ने लिस्ट सार्वजनिक गर्दै हुनुहुन्छ, हत्या गर्ने लिस्ट तपाईँहरू चाहिँ बनाउँदै हिँड्नुहुन्छ, यो बेलामा तपाईँले कसरी शान्ति समृद्धि ल्याउनुहुन्छ?
त्यो तपाईँले प्राप्त गर्नुभयो भने मलाई पनि देखाउनु होला, त्यो लिस्ट प्राप्त गर्नुभयो भने मलाई पनि देखाउनु होला, म पनि
अनि प्रचण्डलाई एक नम्बरमा टार्गेट गरिएको छ भन्ने कुराहरू चाहिँ जुन आयो नि न्युजहरूमा पनि, के हो यो?
खोजिरहेको थिएँ कि यो प्रश्न। तपाईँले सायद हाम्रो पार्टीको तपाईँले निशाना पढ्नु भयो कि भएन, देख्नुभयो कि भएन। हाम्रो पार्टीको निशाना भनेको हामीले दलाल वर्गलाई हामीले किटान गरेका छौँ, किटेर भनेका छौँ। प्रचण्ड अथवा माधव नेपाल अथवा चाहिँ फलानो ढिस्कानो चिलानो होइन, हामीले प्रष्ट भनेका छौँ। हाम्रो लडाइँ नेपाली काङ्ग्रेससँग होइन, हाम्रो लडाइँ संसदवादी दलहरूसँग, सेनासँग होइन, पुलिससँग होइन, कुनैसँग पनि होइन। हाम्रो लडाइँ स्थानीय प्रतिनिधिसँग पनि होइन। हाम्रो लडाइँ भनेको दलाल प्रवृत्तिसँग हो। यदि त्यो दलाल प्रवृत्ति यदि प्रचण्डमा देखा पर्यो भने तिनी पनि हाम्रो निशाना बन्नेछन्। यदि त्यो दलाल प्रवृत्ति यदि चाहिँ माधव नेपालमा देखा पर्यो भने तिनी पनि हाम्रो निशाना बन्नेछन् होइन। सबै यो देशमा दलालै छन् त, यो देशलाई माया गर्ने मान्छेहरू छैनन् यो देशमा, यो देशमा राष्ट्रभक्तहरू छैनन्, यो देशमा चाहिँ न्यायप्रेमीहरू छैनन्, यो देशमा भलो चाहनेहरू, यो देशलाई भलो चाहनेहरू छैनन्। त्यस कारणले जो दलाल हुन्छ त्यो हामीदेखि आतङ्कित हुन्छ। मैले प्रचण्डको सवालमा यही भने, जो हामीले निशाना, हामीले टार्गेट गरेको दलालहरू, कमिसनखोरहरू, सुदखोरहरू होइन, तपाईँको चाहिँ भ्रष्टाचारीहरू, कालोबजारियाहरू जो हाम्रो निशानामा छन्, यदि यसमा जो पनि पर्छ, प्रचण्ड मात्र होइन, जो कोही परे पनि त्यो हाम्रो निशानामा रहन्छ, त्यो हाम्रो निशानामा हो।
आजको डेटमा तपाईँको पार्टीले देशभरि नै चन्दा आतङ्क गरिराखेको छ, अथवा तपाईँको पार्टीको नाममा बिप्लप नेकपाको नाम भजाएर होस् अथवा तपाईँको पार्टीका नेताहरू नै सक्रिय भएर चन्दा आतङ्क मचाइरहेको छ, यो किन?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। हामीले कहीँ पनि चन्दा आतङ्क मचाएका छैनौँ। हामीलाई यो देशलाई माया गर्ने होइन, राष्ट्रिय उद्योगी व्यापारी होइन, स्थानीय चाहिँ जनताहरूले चाहिँ हामीलाई चलाइराख्नु भएको छ र स्वेच्छाले उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। यसलाई हामीले चन्दा मान्ने। चन्दा त 72 अर्ब कमिसनको रूपमा चाहिँ खरबौँ रुपियाँ खानेहरूले चन्दा लिइरहेका छन्। तिनलाई प्रश्न गर्नुहोस् न गएर, खोइ त एनसेलका चाहिँ एनसेलले कर, एनसेलको कर कसले खायो? 33 किलो सुन कसले खायो?
6 अर्बको व्हाइट बडी काण्ड कसले खायो, होइन? निर्मलाको हत्यारा खोइ, सोध्नुहोस् न गएर तपाईँ यो प्रश्न गर्नुहोस् तिनलाई, को हो नि त यो देशका चाहिँ, को रहेछ त राष्ट्रवादी? यो देश तपाईँले भने जस्तो आंशिक जो सन्तुष्टि तपाईँले प्राप्त गर्नुपर्छ ती शासकहरूलाई गएर सोध्नुहोस्, होइन? त्यो तपाईँको चाहिँ बालुवाटारको जग्गा खोइ भनेर गएर सोध्नुहोस् न, कसले लियो, अनुसन्धान कहाँ पुग्यो, होइन? एउटा स्पष्टीकरण समेत लिन नसक्ने नैतिकहीन नेतृत्वहरू यो देशलाई अगाडि बढाउँछन्। देशका चाहिँ सचिव भनेका छन् मान्छेहरूले, एउटा जिम्मेवार, एउटा चाहिँ उहाँहरूले भने जस्तो ठुलो पार्टीको चाहिँ एउटा चाहिँ नेता, ठुलो नेता भनेको छ, खोइ त सोध्नु पऱ्यो नि तपाईँले। अनि हामीलाई चाहिँ जो जनताले आफ्ना चाहिँ घाँस काटेर अलिअलि हामीलाई भात खुवाएर ढिँडो खुवाएर जो जोगाइराख्नु भएको छ तिनी चाहिँ त्यो चाहिँ हामीले चन्दा आतङ्क रे। लाज लाग्छ हामीलाई कहिलेकाहीँ यी सब कुराहरू सुन्दाखेरि। कहीँ पनि हामीले त्यस्तो गरेका छैन। हामीलाई त जनताले अथाह माया गर्नुभएको छ, असहाय। अहिले त हामी यति यो त हामीले के भनेको छौँ, बिचमा थोरै हामी चाहिँ गडबड भइसकेका थियौँ कि क्या हो, सायद हाम्रो चाहिँ महासचिव कमरेडले यो क्रान्तिलाई पुनर्गठन नगर्नु भयो भए चाहिँ सायद यो अवसर हामीले प्राप्त गर्दैन थियो। यो एउटा महान अवसर हामीले प्राप्त गरेका छौँ, जो अहिले जनताको बिचमा रहेर जो हामीले अनुभूत गरेका छौँ, यो एउटा महान अवसर हो हाम्रो लागि। त्यस कारणले यो भ्रम मात्रै हो।
तपाईँको छिमेकी इन्चार्जको हत्या भयो, उनी काउन्टरमा मारिए, तपाईँलाई डर छैन?
पहिलो कुरा त यो हाम्रो जीवन नाफाको जीवन हो। हामीले यो जीवन प्रचण्डलाई बलिदान गरेर आइसकेका हौँ। त्यहाँबाट प्राप्त गरेको हामीले नाफाको जीवन हामी बाँचिरहेका छौँ। त्यस कारणले यो हाम्रो जीवनसँग मात्रै जोडिएको कुरा पनि होइन, हजारौँ करोडौँ नेपाली जनताको जीवनसँग जोडिएका कुरा हुन्, होइन? होला म भोलि आज कुमार पौडेल हुनुभयो, भोलि नम्बर मेरो होला, पर्सि अर्को होला, तर क्रान्ति रोकिन्न, यो महाअभियान रोकिन्न। यो झन् द्रुतका कुमार पौडेलको हत्याले चाहिँ दुश्मनहरू यी चाहिँ तपाईँका चाहिँ हत्याराहरू खुसी भएका होलान्, होइन? तर हाम्रो बिचमा त्यसले झन् ऊर्जा पैदा गरेको छ। उहाँको हत्याले, उहाँको चाहिँ शहादतले हामीले उहाँलाई उच्च बला, उहाँको चाहिँ यो शहादतले उच्च शहादत भनेका छौँ। त्यो शहादतले हामीलाई झन् एकताबद्ध, गोलबद्ध र चाहिँ झन् चाहिँ तपाईँको चाहिँ के दृढ सङ्कल्पित बनाएको छ। यो अभियान सही छ, यो अभियान ठिक छ, राज्य जो हाम्रो चाहिँ कार्यदिशा छ यो एकदम सही कार्यदिशा रहेछ। राज्य यति धेरै आतङ्कित भएको छ यो कार्यदिशा देखेर, त्यस कारणले हामी यसलाई चाहिँ एकदमै गोल एकताबद्धका साथ र झन् दृढ सङ्कल्पित भएर झन् जुझारु भएर लागि परेका छौँ। र उहाँले बाँकी राख्नुभएका कार्यभार हामी चाहिँ हामीले यही बाटोमा रहेर हामी चाहिँ पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
हस्, अब भोलिको बन्दको विषयमा जाउँ होइन। अब अलिकति थोरै बन्द कस्तो रहन्छ, के के चल्ने के के नचल्ने?
बन्दमा खास गरी अति आवश्यक जस्तै तपाईँका दमकलहरू भए, एम्बुलेन्सहरू भए, होइन, हस्पिटल, औषधि पसलहरू, जो जनतालाई अति आवश्यक चिजहरू बाहेकका सम्पूर्ण चिजहरू चाहिँ हामीले तपाईँहरूले बन्द गरेर यो चाहिँ गैरन्यायिक हत्या र हिंसाका विरुद्धमा बलात्कार, होइन, तपाईँको चाहिँ भ्रष्टाचारी, कालोबजारीहरूको, होइन, र खास गरी यो चाहिँ हाम्रो पार्टीमाथि लगाइएको घोषित प्रतिबन्धलाई खारेज गर्नको निम्ति, जनताको आवाजलाई दमन गर्नको निम्ति लगाइएको प्रतिबन्ध खारेजी गर्नको निम्ति तपाईँ हामी सबै आम नागरिकहरू, होइन, बुद्धिजीवीहरू, देशभक्तहरू, न्यायप्रेमी जनसमुदायहरू, उद्योगी व्यवसायीहरू, होइन, शिक्षण संस्थाका चाहिँ कर्मचारी, शिक्षण संस्थाहरू, होइन, लगायत सबै क्षेत्रबाट आफ्नो ठाउँबाट तपाईँहरूले बन्द गरेर हाम्रो चाहिँ यो बन्दलाई सफल बनाइदिनु हुन म यहाँहरू मार्फत हाम्रो बारा जिल्ला सङ्गठन समिति अपिल गर्दछ, होइन। यति चाहिँ भन्न चाहन्छु म।
हस् राणजी, तपाईँको समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि। हाम्रो केही विचारहरू, हाम्रा बिचमा रहेका हाम्रा चाहिँ केही उद्देश्यहरू तपाईँहरूले जनताको बिचमा छर्लङ्ग पारिदिनु मद्दत गर्नुभएकोमा तपाईँलाई पनि हाम्रो जिल्ला समितिको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।